नमस्कार आदरणीय दर्शक, अख्तियार तात्यो, अख्तियार तात्नुपर्छ। अख्तियारले भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि धमाधम सिफारिस गर्नै पर्छ। भ्रष्टाचार विरुद्ध अख्तियार अब चुप लागेर बस्न मिल्दैन। अख्तियार सशक्त र प्रभावकारी हुनुपर्छ। त्यसैले नेपाली जनताको मन जित्नको लागि अख्तियार आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब भ्रष्टाचारका काण्डहरूको पर्दाफास गर्नै पर्छ। हामी यसबारेमा लगातार बहस गर्नेछौँ र भ्रष्टाचारीहरूलाई छोड्न मिल्दैन। स्थानीय तहमा, प्रदेशमा, सङ्घमा जताततै भ्रष्टाचार छ, देशभरि नै भ्रष्टाचार छ र भ्रष्टाचारीहरूलाई पाता कस्नको लागि अख्तियार अब कम्मर कसेर लाग्नुपर्छ। म अख्तियारका प्रमुख प्रेम राईलाई आग्रह गर्न चाहन्छु र आयोगका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, अख्तियारका कर्मचारीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले अब धमाधम अनुसन्धान गर्नुहोस् र कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् र हाम्रा देशका ठुला ठुला माछालाई अब कारबाहीको लागि प्रक्रिया अगाडि बढाएर जनताको मन जितोस्, मेरो आग्रह छ। त्यसैले वाइडबडी भ्रष्टाचार प्रकरणमा धेरै माछा पर्नुपर्ने तर थोरै माछा परे जालमा किन? ठुला माछा पर्नुपर्ने साना माछा मात्रै परे, यसको कारण के हो? वाइड बडीमा गडबडी भयो। मेरो आग्रह छ अख्तियारलाई, अख्तियारले साँच्चीकै राम्रोसँग अनुसन्धान गरेको छ, तर वाइड बडीमा अख्तियार चुकेको हो कि होइन, प्रश्नहरू खडा भएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र मन्त्रीसहित खरिदमा संलग्न विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता, तत्कालीन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमको तत्कालीन महाप्रबन्धक सुखरत्न कंसाकार सहित 32 जनालाई अख्तियारले बनायो विपक्षी र 1 अर्ब 47 करोड रुपियाँ चाहिँ बिगो माग गरेको छ। र को को परे त दोषी, को को परे त कारबाहीमा, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, अख्तियारले पछिल्लो समय केही महत्त्वपूर्ण कामहरू गर्न थालेको छ। भ्रष्टाचारको काण्डहरूमा अख्तियार गम्भीर छ र अख्तियारले अब धेरै काण्डहरू छन्, ती सबै काण्डको अनुसन्धान गर्नै पर्छ। 10-20वटा काण्ड छ, 32वटा काण्ड छ हाम्रो देशमा। तपाईँहरूले अब अख्तियारमा बसेर यो देशको नेताहरूको साँच्चीकै सम्पत्ति कति छ, कसरी कमाए सम्पत्ति, अख्तियारको ध्यान जानै पर्छ। कर्मचारीको कति सम्पत्ति छ, कसरी उनीहरूले बर्मलुट गरे, हाम्रो देशमा तपाईँहरूको ध्यान त्यता जानै पर्छ। र हरेक तर तबकाका मान्छेहरूको बारेमा अख्तियारले अब गम्भीर भएर छानबिन गर्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र आज हामी देशको राजनीतिको बारेमा चर्चा गर्न चाहन्छौँ। प्रदेश सरकारको बारेमा हामी लगातार बहस गरिरहेका छौँ। केन्द्रको निर्देशनमा, केन्द्रको हस्तक्षेपमा परेको छ प्रदेश सरकार। प्रदेश सरकारले केही गर्न सकेन। प्रदेश सरकार भनेको अहिले केन्द्रीय नेतृत्वको अथवा शीर्ष नेताहरूको चाहिँ ठाडै कडा निर्देशनमा मुख्यमन्त्री परेका छन् र मुख्यमन्त्रीहरूलाई काम गर्न किन दिएन र किन सङ्घीय सरकारले अथवा दलका नेताहरूले हस्तक्षेप गर्यो? प्रदेश सरकारलाई किन निकम्मा बनाए? प्रदेश सरकारलाई किन प्रभावकारी बनाउन सकेनन्? कोपार्जनमा किन पारियो प्रदेश सरकारलाई? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सातवटै प्रदेशको अवस्था अस्तव्यस्त छ। कुनै पनि प्रदेशका मुख्यमन्त्रीहरूलाई अहिले गाह्रो, सङ्कट छ, आराम छैन, निधराम छ। कहिले जाने हो पद थाहा छैन। बिहान राजीनामा दिँदाखेरि भोलि के हुन्छ त्यो पनि थाहा छैन। आज विश्वासको मत लिँदाखेरि भोलि फेरि विश्वासको मत लिनुपर्छ त्यो पनि थाहा छैन। यस्तो छ अवस्था प्रदेशको। गजब छ प्रदेश सरकारको कुरा गर्ने भने। हाम्रो देशमा संहिता आयो, जनताले के पायो? लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीद्वारा राजीनामा ठिक गर्नुभयो। मैले त पहिल्यै भनेको थिएँ तपाईँले राजीनामा दिनुपर्छ भनेर, तर के गर्ने, पदमा केही समय टिक्नुभयो, बस्नुभयो, विश्वासको मत लिनको लागि कोसिस गर्नुभयो, बहुमत पुर्याउन सक्ने अवस्थामा तपाईँ पुग्नु भएन। बहुमत पुर्याउन नसकेपछि राजीनामा दिनुभयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पनि राजीनामा दिनुभयो। उहाँले सकेसम्म रेशम चौधरीलाई रिझाउनको लागि धेरै किसिमको अतिक्रमहरू गर्नुभयो, तर नारी उन्मुक्ति पार्टीलाई मात्रै साथमा लिएर भएन, त्यहाँ पनि दुईटा धार। रञ्जिता श्रेष्ठले तपाईँलाई साथ दिनु भएन, रेशम चौधरीको सहयोग त पाउनुभयो, तर रञ्जिता श्रेष्ठले आफ्ना सांसदहरूलाई काठमाडौँमै राखिदिनु भयो, अनि तपाईँलाई बहुमत नपुग्ने भयो, अनि तपाईँले राजीनामा दिनुभयो। नारी उन्नति पार्टीमा पनि दुई धार, एक धार कमलबहादुर शाहको पक्षमा, रेशम चौधरी जहिले पनि मुख्यमन्त्री बनाउँदादेखि अहिलेसम्म, रञ्जिता श्रेष्ठ जहिले पनि कमलबहादुर शाहको विपक्षमा। त्यसैले उहाँले जोखाना हेरेर बस्नुभएको थियो। उहाँ जुनसुकै बेला पनि कमलबहादुर शाहलाई ढाल्न चाहनुहुन्थ्यो रञ्जिता श्रेष्ठ, आज उहाँको माग पनि पुरा भएको छ र उहाँले राजीनामा दिइसकेपछि अब कसको सरकार बन्छ सुदूरपश्चिम प्रदेशमा? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर लुम्बिनी प्रदेशमा भने बाजी मार्दैछन् प्रधानमन्त्री प्रचण्डका विश्वासपात्र जोगबहादुर महराले अब मुख्यमन्त्री बन्ने पक्का पक्की भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ र हामी तपाईँहरूलाई आज गण्डकी प्रदेशतिर लिएर जान चाहन्छौँ। गण्डकी प्रदेशमा पनि गाह्रो छ। सुरेन्द्र पाण्डेले राजीनामा दिनुभयो, तर एमाले बहुमत पुर्याउन सक्ला त? खगराज अधिकारी मुख्यमन्त्री बन्नुहोला त? उहाँलाई बहुमत जुटाउन महाभारत छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कर्णाली प्रदेशमा राजीनामा त दिनुभयो मुख्यमन्त्रीबाट राजकुमार शर्माले, तर के गर्ने, उहाँले एमलाल कँडेललाई समर्थन गर्नुभएको छैन, अझै पनि हस्ताक्षर गरेर मुख्यमन्त्री बनाउनको लागि पहल गर्नुभएको छैन। त्यहाँ पनि एमाले र माओवादीको बिचमा द्वन्द्व र विवाद छ। केन्द्रको निर्देशन किन मान्नु भएन? के कारणले प्रचण्डको निर्देशन पनि मुख्यमन्त्रीबाट राजीनामा दिइसकेपछि पनि तपाईँले किन एमालेलाई साथ दिनु भएन? राजकुमार शर्मा यतिखेर टसमा सुन्नुभएको छैन। यसको पछाडिको कारण र आधार आज हामी खोतल्नेछौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। काङ्ग्रेस पार्टीको कुरा गर्न चाहन्छु। काङ्ग्रेसमा शेरबहादुर देउवाको अगाडि कसैको केही लाग्दैन। शेरबहादुर देउवा शक्तिशाली सभापति, 4 दिनसम्म काङ्ग्रेसको चाहिँ बैठक बस्यो, शीर्ष नेताहरू एक ठाउँमा बसे, इलाममा कसलाई उठाउने, बझाङमा कसलाई उठाउने भनेर, तर कसैको डेक चलेन। गगन थापाको केही लागेन, विश्वप्रकाश शर्माको केही लागेन, शेखर कोइरालाको केही लागेन, शशाङ्क कोइरालाको केही लागेन। उहाँले भन्नुभएको थियो इलाममा हाम्रो मान्छेलाई उम्मेदवार बनाउनु पर्छ, तर के गर्ने, बाजी मार्नुभयो डम्बर खड्काले, शेरबहादुर देउवाले उहाँलाई टिकट दिनुभयो। अब के गर्ने, शेखर कोइरालाले के गर्नुहोला? अब काङ्ग्रेसभित्र विद्रोहको सम्भावना छ? छैन। त्यो हिम्मत कुनै पनि नेताको देखिँदैन। शेरबहादुर देउवाको अगाडि उहाँहरू बोल्नुहुन्छ, तर शेरबहादुर देउवाको निर्णयलाई चुनौती दिएर असहमति व्यक्त गरेर विद्रोह गर्ने हैसियत कुनै पनि नेताले देखाउनु भएको छैन। काङ्ग्रेस पार्टीभित्रको अवस्था पनि काली लाग्दो छ, गजबको छ। 3 पटक क्रान्तिको नेतृत्व गरेको पार्टी, पुरानो पार्टी, अहिले ठुलो पार्टीभित्र पनि टिकटमा महाभारत, एउटा निर्वाचन क्षेत्रको टिकटको लागि 4 दिन बैठक। काङ्ग्रेस पार्टी भनेको गजब छ बा। 4 दिन के गरेर बसे? एकजनालाई उम्मेदवारी दिनको लागि, उम्मेदवार बनाउनको लागि 4 दिन छलफल गर्नुपर्ने, गजबको पार्टी। म यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र बझाङमा पनि कङ्ग्रेसले साँच्चीकै नेपाली राजनीतिमा विरासतको चाहिँ झल्को दिएको छ र अभिषेक सिंहलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। अब संसदीय बोर्डले साँच्चीकै अहिलेको अवस्थामा जुन सिफारिस गरेको छ, केन्द्रीय सम्पादन समितिको बैठकले अनुमोदन गर्नै पर्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र शेखर कोइरालाले विराटनगरमा पुगेर हुङ्कार, उहाँको अभिव्यक्ति आयो, काङ्ग्रेस एमाले मिल्नुको विकल्प छैन, कङ्ग्रेस एमाले मिल्नै पर्छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने शेखर कोइरालाको घोषणा त्यो सम्भव छ? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। तर प्रधानमन्त्रीले आज भन्नुभएको छ, प्रत्येक दिन मन्त्रीले मलाई रिपोर्ट बुझाउनुपर्छ। रिपोर्ट बुझाएर के गर्ने प्रधानमन्त्री? मन्त्रीले काम गर्दैनन्, मन्त्री आफ्नै कार्यकर्ता पोस्न लाग्छन्, आफ्नै मान्छेलाई नियुक्ति गर्न लाग्छन्, मन्त्रीहरू आफ्नै लागि काम गर्छन्, देश र जनताको लागि कुन मन्त्रीले काम गरे पछिल्लो समय मलाई बताउनुहोस् प्रधानमन्त्रीज्यू। वाह वाह फलानु मन्त्रीले यति राम्रो काम गर्यो भनेर हामीले भन्न सकेका छौँ। नयाँ गठबन्धनमा पनि मन्त्रीहरू आए, नयाँ पार्टीका नयाँ मन्त्री आए, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 4 जनालाई मन्त्री बनायो, तर कुनै पनि मन्त्रीले चमत्कार गर्यो, जनताको मन जित्न सक्यो, अथवा जनताका एजेन्डाहरूमा मन्त्रीहरू कहाँ चुके अथवा जनप्रिय बने र मन्त्रीहरूको काम कारबाहीलाई लिएर किन आलोचना भयो, किन विवादमा परे मन्त्रीहरू, हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ। तर प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ अब तपाईँहरूले हरेक दिन आफ्नो काम प्रगति विवरण मलाई पेश गर्नुहोस्। जनताको पक्षमा काम गर्न प्रधानमन्त्रीको उर्दी। मन्त्रीहरूले जनताको पक्षमा काम गरिदिएको भए हाम्रो देशमा कति विकास हुन्थ्यो, कति जनताहरू कति सन्तुष्ट हुन्थे, कति जनताहरूको बारेमा मन्त्रीहरूलाई मतलबै छैन। मन्त्रालयमा जानुहोस् त, कार्यकर्तालाई भेटिरहेछन्, मन्त्रीहरू आफै व्यस्त छन्। किन भन्दाखेरि विभिन्न मान्छेहरूलाई भेट्छन्, कुरा गर्छन्, बिचौलियाहरूको प्रभाव छ, कमिसनखोरीहरूको प्रभाव छ मन्त्रालयमा, र त्यहाँ सेटिङ हुन्छ हरेक मन्त्रालयमा। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र आज हामी हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्ने हो भने देशको ताजा राजनीति अपडेट तपाईँहरूलाई हामी गराउन चाहन्छौँ। र आज दिनभरि कहाँ कहाँ के के भयो र जनताका एजेन्डामा कुन नेताले कहाँ गएर के गरे र कुन पार्टी जनताप्रति उत्तरदायी र जिम्मेवार वहनका साथ आयो, यसबारे हामी लगातार बहस गर्नेछौँ। र हामी जनताका एजेन्डा साँच्चीकै आत्मसात गर्नको लागि पनि नेताहरूलाई आग्रह गर्न चाहन्छौँ। र निर्वाचन आयोगद्वारा वैशाख 15 गते हुने उपनिर्वाचनको लागि अन्तिम मतदाता नामावली प्रकाशन। र इलामको कुरा गर्ने हो भने इलाममा 1,15,000 मतदाता, बझाङमा साँच्चीकै 61,000 मतदाता छन्। अब मतदाताहरूले गम्भीर हुनुपर्छ। यसपटक तपाईँहरूको लागि पनि अग्नि परीक्षा हो। तपाईँहरूले मतदान गर्नु अघि सोच्नुहोस्, म केही समयको बिचमा पछि आउनेछु।